विद्यार्थी भाइ बहिनीहरू, आज म यो नमुना प्रश्न अन्तर्गत प्रश्न नम्बर 6 मा आउने संयुक्त ठोस वस्तु कम्बाइन्ड सोलिड फिगरको बारेमा केही सूत्रहरू तथा नमुना प्रश्नहरूको बारेमा छलफल गर्न लागिरहेको छु। सबैभन्दा फर्स्ट कुरा चाहिँ हामीले के बुझ्नु पर्यो, फर्मुला बुझ्नु पर्यो है। क्षेत्रमिति मेन्सुरेसन भन्ने च्याप्टरमा छ। अब यसमा सबैभन्दा पहिला हामीले फर्मुलाको बारेमा कुरा बुझौँ है। अब फर्मुलाको कुरा बुझ्दाखेरि हाम्रो स्पेसल रिलेसनसिप भनेर मैले राखेको छु, जस्तो हाम्रो यो कर्नमा हुन्छ, सोलीमा हुन्छ होइन। L square equal to R square plus H square. हाम्रो यो सोली चाहिँ यस्तो हुन्छ र यो सोलीको यहाँ तलको भाग चाहिँ हाम्रो सर्कल हुन्छ होइन। अनि यहाँनिर यसको भर्टिकल यसरी हाइट हुन्छ र यो चाहिँ यसरी जोडेको हुन्छ, यो चाहिँ आर हुन्छ अनि यो चाहिँ एच हुन्छ र यो चाहिँ एल हुन्छ। अब यो हाम्रो समकोणी त्रिभुजको नियम अनुसार पाइथागोरस साध्य अनुसार सबैभन्दा लामो भुजा एल हुन्छ। त्यस्तै कारण एल स्क्वायर बराबर R square plus H square अथवा एल स्क्वायर बराबर H square plus R square चाहिँ हुन आउँछ है। अब त्यसपछि हाम्रो आयतन निकाल्दाखेरि बेलनाको आयतन एएच, कहिले कहिले हामीले सोध्छ नि त होइन, बेलनाको भी ए र एच बीचको सम्बन्ध लेख्नुहोस् भन्यो भने भी बराबर एएच, अनि अर्धव्यास दिएको छ भने भी बराबर पाई आर स्क्वायर एच, किनभने ए भनेको यसको वृत्त हुन्छ, वृत्तको क्षेत्रफल पाई आर स्क्वायर। अब सोलीको त्यस्तै, अब भी ए र एच दिएर सोलीको आयतनको सम्बन्ध निकाल्नुहोस् अथवा सम्बन्धको कुरा गऱ्यो भने भी बराबर 1/3 एएच हुन्छ र यहाँ पनि अर्धव्यास दियो भने भी बराबर 1/3 पाई आर स्क्वायर एच हुन आउँछ। अब हामीलाई वक्र सतहको क्षेत्रफल सिएसए भन्छौँ होइन, यसलाई भन्छौँ अङ्ग्रेजीमा यसलाई चाहिँ होइन कर्भ सर्फेस एरिया भन्छ, ल्याटरल सर्फेस एरिया पनि भन्छ होइन। अब यसलाई चाहिँ हामीले भन्दाखेरि यो बेलनाको हकमा, बेलना भनेको यस्तो प्रकारको वस्तुको हकमा चाहिँ हाम्रो यसमा कर्भ सर्फेस एरिया भनेको 2 पाई आरएस हुन्छ र 2 पाई आर भनेको परिधि गुणा उचाइ पनि हुन आउँछ र सोलीको हकमा सिएसए भनेको पाई आरएल है। र टोटल सर्फेस एरिया पुरा सतहको क्षेत्रफल चाहिँ हाम्रो बेलनाको हकमा चाहिँ कति छ, 2 pi R square plus 2 pi R H, तर साझा निकाल्दाखेरि 2 पाई आर आर प्लस एच। अब यहाँ पनि pi R square plus pi R L, साझा पाई आर निकाल्दा आर प्लस एल। अब यसमा के फरक देखिन्छ भने यसको अगाडि 2 हुन्छ, यहाँ 2 हुँदैन, अनि यहाँ एच हुन्छ, यहाँ चाहिँ के हुन्छ हाम्रो एल हुन्छ। अनि यसको वक्र सतह क्षेत्रफल 2 पाई आर एस हुन्छ, यहाँ चाहिँ पाई आर एल मात्रै, उस्तै उस्तै तर ठ्याक्कै उस्तै चाहिँ होइन होइन। अब हामीले क्वेसन हेरौँ, नमुना प्रश्न। अब यो भाइ बहिनीहरू अत्तालेर जुन पाए त्यो पढ्दा सम्भव छैन, विशेष गरेर नमुना प्रश्नलाई मजाले ध्यान दिनु पर्यो, मजाले बुझ्नु पर्यो है। यो हामीलाई यो प्रश्न दिएको छ, चित्रमा सोली र बेलना मिली बनेको धातुको ठोस वस्तु दिएको छ है। यो माथिल्लो भागलाई सोली भन्छ र तल्लो भागलाई के भन्छ, बेलना भन्छ। अनि सोली बेलनाको आधारको अर्धव्यासहरू बराबर छन् भनेको यो सोलीको यो आर र अनि त्यसपछि यो बेलनाको आर चाहिँ बराबर छ भनेको छ है। बेलनाको उचाइ 40 सेन्टिमिटर 40 cm र सोलीको उचाइ 24 cm छ। सोलीको आधारको अर्धव्यास, यो सोलीको आधारको अर्धव्यास 7, यो 7 भएपछि यो पनि के हुन्छ त 7 नै हुन्छ क्या, बराबर हुन्छ है। अब हामीले यहाँ अङ्ग्रेजीमा पनि छ बाइबल हेर्ने। अब यसलाई के भनिरहेछ क्वेसन भन्दाखेरि सोलीको आधारको अर्धव्यास र छड्के उचाइ दिएको छ भने सोलीको वक्र सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस् है। सोलीको अब आर पनि दिएको छ, छड्के उचाइ पनि दिएको छ भने सोलीको वक्र सतह क्षेत्रफल, अब यो सोलीको वक्र सतहको क्षेत्रफल सिएसए भनेको के हुन्छ त पाई आरएल हुन्छ है, पाई आरएल हुन्छ। त्यस्तै तरिकाले अब उक्त ठोस वस्तुको आयतन पत्ता लगाउनुहोस्। अब यहाँनिर हामीले आयतन भनेको चाहिँ के गर्नु पर्यो, आर भनेको 7 सेम, बेलनाको उचाइ भनेको यसलाई मैले S1 लेखेँ 40 सेम, सोलीको उचाइ S2 लेखेँ। अब यो S1 र S2 कसले लेख्ने भन्दाखेरि यो आफ्नो इच्छा कुरा हो हैन। जस्तो तिमीले सोलीको उचाइलाई S1 लेख्यो भने बेलनाको उचाइलाई S2 लेख, बेलनाको उचाइलाई S1 राख्यो भने सोलीको उचाइलाई S2 राख। तर दुईटै S राख्यो भने चाहिँ यो कसको S भन्नेमा कन्फ्युज हुन्छ है। यो सोलीको S हो कि बेलनाको S हो भन्ने कन्फ्युज हुन्छ। त्यो छुट्याउनको लागि हामीले 1 र 2 चाहिँ राख्ने गरेका छौँ है। अब संयुक्त वा पुरा आयतन टोटल भोल्युम निकाल्दाखेरि बेलनाको आयतन volume of the cylinder plus सोलीको आयतन भोल्युम अफ the cone. अब बेलनाको आयतन pi r square h1 plus 1/3 यो चाहिँ सोलीको भयो हैन। अब यसमा हामीले पाइको मान राखौँ न हैन, सबैको मान राख्दाखेरि पाइको मान 22 का 7, आर भनेको 7 को स्क्वायर, S1 भनेको 40 प्लस अनि फेरि पाई भनेको 22, यो 1 का 3, 22 का 7, आर भनेको 7 को स्क्वायर र त्यो चाहिँ कति छ त 24 छ। यसलाई हामीले निकाल्नु परेन, तर कहिले कहिले हामीले निकाल्नु पनि पर्छ एचको मानले हैन। अब त्यस पछाडि यसलाई हामीले सरल गर्ने हैन, क्यालकुलेटर युज गरेर यसलाई गुणा गरेर भाग गर्दा 6160 आयो। यसलाई पनि हामीले त्यसै गर्दाखेरि यो 1232 जोड्दाखेरि 7392 cm cube भयो है। अब यही क्वेसन फेरि पनि आउन चाहिँ सक्छ है, म एकछिन म बताउँछु। अब बेलनाकार भागको आयतन र सोली भागको आयतनलाई तुलना गर्नुहोस् भन्यो है। अब बेलनाकार भागको आयतन भनेको कति रहेछ त हाम्रो 6160 यहाँ माथि छँदैछ त हैन। जस्तो यहाँनिर यी बेलना भागको आयतन भनेको यो हो, यो भनेको यो पहिलो भेल्यु हो, पहिलो भेल्यु भनेको 6160 भइहाल्यो हैन। सोली भागको आयतन भनेको सोली भनेको यो दोस्रो पार्ट हो नि त, 1/3 पाई आर स्क्वायर S2 भनेको यो दोस्रो नै हो र यसको मान कति आएको छ 12032 आइरहेछ है। र अब यहाँ दुईटा कुरा आउँछ। यहाँनिर हामीलाई तुलना गर्नुहोस् भनेको कारणले गर्दाखेरि जस्तै हामीले बेलनाकार भागको आयतन सोली भागको आयतन भन्दा यसलाई माइनस गरौँ क्या, माइनस गर्दा 4928 cm क्युबले बढी छ, यो एउटा राम्रो भयो। अनि अर्को तुलना गर्नु भनेको यसको अनुपात निकाल्नु पनि हो है, अनुपात निकाल्नु पनि हो। त्यसरी अनुपात निकाल्दा के गर्नुपर्छ, यो बेलनाको आयतनलाई सोलीको आयतनले के गर्नुपर्छ, हामीले भाग गर्नुपर्छ। अब यसलाई हामीले अनुपातबाट पनि देखाउन चाहिँ सक्छौँ होइन। जस्तै यसलाई हामीले के भनिएको छ भन्दाखेरि तुलना गर्नुहोस् भनेको छ होइन। यो दुईटै देखाउनु चाहिँ राम्रो हुन्छ है। अब जस्तै यहाँनिर बेलनाकार भागको आयतन र सोली भागको आयतन तुलना गर्नुहोस् भनेको छ होइन। जस्तो अब यहाँनिर मैले के लेखेँ भन्दाखेरि भोल्युम अफ the cylinder भनेको आयताकार के अरे यो चाहिँ हाम्रो बेलनाको आयतन है, बेलनाको आयतन हो। भोल्युम अफ the cone भनेको चाहिँ सोलीको आयतन। अब बेलनाको आयतनको सूत्र के हुन्छ, पाई आर स्क्वायर एच भने यहाँ एच राखे, सोलीको 1/3 पाई आर स्क्वायर S2। अब यो पाई आर स्क्वायर त काटी त हाल्यो, अनि यो 3 चाहिँ उल्टेर अंशमा गयो। अनि S1 भनेको यो चाहिँ हाम्रो के त बेलनाको उचाइ 40 छ, S2 भनेको चाहिँ सोलीको उचाइ कति छ हाम्रो 24 छ। अब यसलाई हामीले क्यालकुलेटरबाट काट्दा हुन्छ, यसरी डाइरेक्ट काट्दा पनि हुन्छ होइन। जस्तो यो कति हुन्छ 24 होइन। अब यसले काट्दाखेरि 3 8 24 भयो, अनि 8 5 40 भनेपछि हाम्रो के त 5 आयो। त्यसको अर्थ के त 5:1 भयो है, 5:1। अब हामीले यहाँ कुरा के बुझ्नु पर्यो भने नि, जस्तै यहाँनिर अर्धव्यास र छड्के उचाइ दिएको अवस्थामा सोलीको वक्र सतहको क्षेत्रफल लेख्नु भनेको ठाउँमा अब यो पुरा सतहको क्षेत्रफल लेख्नु भने पनि आउन सक्छ, आयतन लेख्नु पनि भन्न आउन सक्छ होइन, भन्नु सक्छ। त्यस्तै किसिमको जस्तो यहाँनिर यो तल्लो भागको होइन वक्र सतहको क्षेत्रफल निकाल भन्नु सक्छ। यसरी विभिन्न तरिकाले सोध्न सक्छ है। अब त्यो कुरामा ध्यान दिनु पर्यो हामीले। अनि अब उक्त वस्तुको आयतन पत्ता लगाउन, अब आयतनको बारेमा सोध्यो हामीलाई होइन। आयतन सोधेपछि अब त्यसमा पानी भर्नुपर्ने हुनसक्छ, त्यसमा कति लिटर पानी आँट्छ भन्नु सक्छ होइन, कति लिटर पानी आँट्छ भने जस्तो नै हुनसक्छ। जस्तै पुरा सतहको क्षेत्रफल निकाल्नु लगाउँछ, त्यसलाई पेन्टिङको कुराहरू आउँछ होइन। अब त्यस्तै प्रकारले हामीले यहाँनिर बेलनाकार भागको आयतन र सोली भागको आयतनको तुलना गर्नुहोस् भनेको छ। अनि यसलाई चाहिँ हामी डाइरेक्ट चाहिँ निकाल्दैनौँ, यहाँ माथिकै छ होइन, जस्तो यो भनेको हाम्रो के को भयो त, यसको मान भनेको यो भयो, अनि यसको मान 6160 यहाँ आइसक्यो। अनि त्यसपछि हाम्रो फेरि सोलीको मान कति छ त, 1200 1232 भइहाल्यो होइन। यसले घटाउँदा पनि हुन्छ, अनि त्यस पछाडि यसलाई हामीले अनुपात निकाल्दा पनि हुन्छ। अनुपात निकाल्दा सुरुमा हामीले सोली के अरे बेलना भनेको छ, बेलनाको आयतन पनि सोलीको आयतन। अब सूत्रै सूत्र राख्दा पनि हुन्छ होइन, यसको भेल्यु राखेर काट्दा पनि हुन्छ होइन। जस्तो अब यसलाई यसरी भेल्यु राखेर होइन काट्दा पनि हुन्छ, तर कहिले कहिले यो काट्दा चाहिँ हामी सक्दैनौँ होइन। यसको मतलब पोइन्टहरू बढी लामो आउँछ, त्यही कारणले भाइ बहिनीलाई चाहिँ समस्या चाहिँ पर्नु सक्छ होइन। जस्तो ठ्याक्कै 5 टाइम्स गयो, कुनै कुनै क्यालकुलेटरलाई चाहिँ काटेर भिन्नमा पनि राखिदिनु चाहिँ सक्छ है। अब हामीले सेट टूमा जाउँ, जब तिनवटा सेट छ नि त। अब चित्रमा माथि अर्धगोलाकार हुने गरी एउटा सोलीमा आइसक्रिम भरिएको छ, यो आइसक्रिम भइहाल्यो। उक्त सोलीको छड्के उचाइ भनेको यो 25 सेन्टिमिटर, अर्धव्यास भनेको यो हामीलाई 7 सेन्टिमिटर छ। यो भनेको हाम्रो अर्धगोला हेमिस्फियर हो होइन। अब यसले के भनिरहेछ भने उक्त सोलीको उचाइ भनेको एस, सोलीको कुरा गर्दैछ है यहाँ। उक्त सोलीको उचाइ एस, अर्धव्यास आर र छड्के उचाइ एल बीचको सम्बन्ध लेख्नुहोस्। अब यो भनेको हाम्रो के हुन्छ, सम्बन्ध लामो एल हुन्छ, एल स्क्वायर बराबर R square plus H square अथवा एल स्क्वायर बराबर एच स्क्वायर प्लस are स्क्वायरले पनि हुन्छ। एकदम सजिलो पो त सोच्छ त होइन, सजिलो टाइपको पो छ त। अब त्यस पछाडि खमा सोली र अर्धगोलाकार भागमा रहेको आइसक्रिमको जम्मा आयतन कति हुन्छ। अब जम्मा आयतन भनेको चाहिँ अब हाम्रो उचाइ चाहिन्छ, बिना उचाइ आयतन आउँदैन। त्यस कारणले हामीले के गर्नु पर्यो भन्दाखेरि होइन, यसको अब यो अर्धगोलाकारको त यसको उचाइ चाहिएन, तर यो आइसक्रिमको त उचाइ चाहिन्छ। एल भनेको 25, आर भनेको 7 होइन। अब यसलाई हाम्रो फर्मुला लगाउनु पर्यो, एल स्क्वायर बराबर R square plus H square, 25 को स्क्वायर बराबर 7 को स्क्वायर, एच स्क्वायर 625 49 भयो। यसलाई घटायो अनि यसको वर्गमूल निकाल्दाखेरि कति आउँछ त 24 सेम आयो। अब त फेरि हाम्रो अघिको जस्तो गर्नुपर्छ होइन। अब संयुक्त आयतन अथवा पुरा आयतन मैले अलिक छिटो गरे तापनि भाइ बहिनीहरूलाई पज गरेर हेर्न सकिनेछ होइन। सोलीको आयतन भनेको volume of the cone plus अर्ध गोलाको आयतन भोल्युम अफ the hemisphere हो। अब हामीलाई सोलीको आयतन चाहिँ के हुने भयो त 1/3 पाई आर स्क्वायर एच, अनि त्यसपछि अर्ध गोलाको आयतन चाहिँ 4 पाई आर क्युब बाई 3 हुन्छ, 2ले भाग गर्दा 2 पाई आर क्युब बाई 3 हुन्छ। अब यति बेला चाहिँ यसलाई हामी H1 चाहिँ राख्दैनौँ होइन, H1 राख्नै परेन, दुईटा एच हुँदा पनि त्यस्तो हुन्छ होइन। अब 1/3 पाई भनेको 22 कौडी 7 होइन, आर भनेको 7 भइगयो, अनि यसको एच भनेको 24। अब त्यस्तै 2 का पनि 3 भइहाल्यो, पाई भनेको 22 कौडी 7, आर भनेको 7 को पावर क्यू गरिदियो होइन। अब यसपछि यसलाई हामीले क्यालकुलेसन गर्यो होइन, यतिलाई क्यालकुलेसन गर्यो भने यो 1232 आउँछ। यतिको क्यालकुलेसन चाहिँ कति भयो 718.67 जोड्दाखेरि 1950.67 सेमको दरले आयो है। अब त्यस्तो गाह्रो चाहिँ केही पनि छैन यसमा त होइन। अब हामीलाई होइन यहाँ हेरौँ है त फेरि। अब सोली आकार र अर्धगोलाकार भागमा रहेको आइसक्रिमको परिमाणहरू तुलना गर्नुहोस् भनेको छ होइन। अब कम्पेयर अब कोनिकल भनेपछि आइसक्रिमका परिमाण भन्दा तिनीहरूको आयतनको तुलना गर्नु हो भन्ने कुरा बुझियो होइन। सोली आकार भागमा रहेको आइसक्रिमको आयतन भनेको कति हुन्छ त यो भइगयो नि होइन, यो हाम्रो 1232 अनि अर्धगोलाकारमा रहेको भनेको कति हो त 767। अब सोली आकारको भागमा रहेको आइसक्रिमको परिमाण अर्धगोलाकार भागमा रहेको भन्दा कतिले बढी छ होइन, 513.33 ले बढी छ। अब यसमा पनि हामीले अनुपात निकाल्न चाहिँ सक्छौँ है, यसमा पनि हामीले अनुपात निकाल्न पनि गर्न चाहिँ सक्छौँ। अब यसलाई यसै अनुपातबाट पनि सम्भव छ यो होइन। जस्तो अब यहाँनिर भोल्युम अफ the कन भनेको यो सोली आकारको भागको आयतन, भोल्युम अफ the hemisphere भनेको चाहिँ यो अर्धगोलाकार आकारको भएको, अब हाम्रो कनको आयतन के हुन्छ 1/3 पाई आर स्क्वायर एच हुन्छ हैन, एच भयो। र त्यस्तै प्रकारले हाम्रो के हुन्छ त हेमिस्फियर भनेको 2 पाई आर क्युब बाई 3 हुन्छ। अब यो तलको 3 3 गइहाल्यो, पाई आर स्क्वायर पाई पाई गइगयो। अब यहाँ के भयो भन्दाखेरि यसको अंशमा एउटा एच रहन्छ, एच भनेको 24, हरमा 2 आर 2 अनि आर को मान 7, अनि 7 2ले यसलाई काट्दाखेरि 12 चोटि 12:7, 7 का 12 का पनि 7 चाहिँ यसको के भयो त एन्सर भयो। अब 3 मा आयो है त। अब चित्रमा सोली र बेलना मिली बनेको धातुको ठोस वस्तु दिएको छ। बेलना र सोलीको आधारको अर्धव्यासहरू बराबर छन् भनेको यो 7 भएपछि यसको पनि अर्धव्यास 7 हुन्छ भनेको। अनि बेलनाको उचाइ 35 छ यहाँनिर छँदैछ, सोलीको उचाइ कति छ 21 छँदैछ हैन। अब यसले के भनेको छ भने सोलीको आधारको अर्धव्यास र छड्के उचाइ दिएको छ भने यसको पुरा सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र चाहिँ लेख्नुहोस् भनेर हामीले सोधेको छ है। जस्तो यो त मैले पोहोर पनि अपलोड गरेको हुनाले यो त मैले पोहोरकै छ। टोटल सर्फेस एरिया भनेको पाई आर स्क्वायर यसको चाहियो नि त होइन, यो पाई आर स्क्वायर भयो। अनि त्यस पछाडि अहिले हाम्रो यहाँका छ सोलीको आधारको अर्धव्यास र छड्के उचाइ दिएको छ भने यसको पुरा सतह क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नु। सोलीको कुरा गर्दैछ यसले है, सोली मात्रै भयो भने त अब यसको क्षेत्रफल कति हुन्छ पाई आर स्क्वायर हुन्छ र यसको क्षेत्रफल चाहिँ पाई आर एल हुन्छ र पाई आर कमन निकालेपछि आर प्लस एच चाहिँ यसको उत्तर हुन्छ है। अब यसले अर्को भनेको छ उक्त ठोस वस्तुको आयतन पत्ता लगाउनुहोस्। खालि आयतन मात्रै हो आउँछ भने चाहिँ होइन, अरू पनि आउन सक्छ होइन। अब यसको टोटल आयतन बेलनाको आयतन प्लस सोलीको यहाँ माथि हाम्रो के छ अर्धगोला होइन, अर्धगोला होइन यहाँ त सोली नै छ, अर्कोमा चाहिँ अर्धगोला थियो। बेलनाको आयतन प्लस सोलीको आयतन गर्नु पर्यो। बेलनाको आयतन पाई आर स्क्वायर S1, सोलीको 1/3 पाई आर स्क्वायर S2। अब यसको छुट्टै छुट्टै मान राखौँ न, 22 का पनि 7, 7को स्क्वायर अनि यो 35 भयो S1, 1/3 22 का पनि 7 अनि 7को स्क्वायर अनि बेलनाको चाहिँ सोलीको के अरे माथिल्लो भागको चाहिँ कति रहेछ हामीसँग 21 छ है। अनि त्यसपछि अब हामीले क्यालकुलेसन गर्दाखेरि 5390 1078 जोड्दाखेरि 6428 cm cube चाहिँ भयो। अब बेलनाकार भागको आयतन सोली भागको आयतन भन्दा कति गुणाले बढी छ पत्ता लगाउनुहोस् है। बेलनाकार भागको आयतन सोलीको भन्दा कति गुणाले ठुलो छ भनेर हामीले सोध्यो। अब यहाँ के गर्नु पर्यो, बेलनाको आयतन भनेको यति भइगयो, सोलीको आयतन भनेको यति भइगयो, यो माथिबाट आइहाल्यो। अब यसलाई हामीले कति गुणा भनेपछि त अनुपात निकाल्नु पर्यो नि त होइन। भनेपछि हामीले के गर्नु पर्यो, यहाँ माथि भोल्युम अफ the cylinder, बेलनाको आयतन भोल्युम अफ the कन, अनि त्यसपछि कन भनेको सोली होइन। त्यस कारणले क्वेसनले भनेकै छ बेलनाको भागको आयतन र सोली भागको आयतन भन्दा कति गुणा बढी छ होइन। बेलनाकार भागको आयतन सोली भागको आयतन भन्दा कति गुणाले बढी छ भनेको यो जुन छ नि यो बेलनाकार भागको आयतन चाहिँ यो सोली आकारको भागको कति गुणा छ त होइन, 2 टाइम्स 3 टाइम्स भन्छ नि त, त्यो निकाल्नु पर्ने। अब यहाँनिर मैले सूत्र राख्दा पनि हुन्थ्यो होइन, जस्तो यो चाहिँ अब काटिनुले भनेर राखेँ, सट्टै भाग गर्दाखेरि 5:1, त्यसको मतलब बेलनाको आयतन बराबर 5 गुणा सोलीको आयतन होइन। एकदम केही गाह्रो छैन क्या होइन। बेलनाको आयतन बराबर 5 गुणा सोलीको आयतन, किनभने यसले भनेकै छ बेलनाकार भागको आयतन सोली भागको आयतन भन्दा कति गुणाले बढी छन्। अब बेलना भागको आयतन चाहिँ सोली आकारको भागभन्दा चाहिँ 5 गुणाले के छ त बढी छ है। ल यो मोडल क्वेसन भयो। अब यसपछि भोलिदेखि म अथवा पर्सिदेखि यसको एससी 2080 सालमा आएका विभिन्न यसको प्रदेशहरूको म गर्दै जाने।